अब समयमा बजेट सरकारले विनियोजन गर्दिन्न, या त त्यो बजेट पनि पाएर उनीहरू खल्तीमा हालेर निक्लिन्छन्।
यत्रो भइरहेछ नि, अब भन्नाले मानवता नै नभएर पनि जस्तो लाग्छ क्या।
अब यस्तो छ पुलको हालत। पुल नबनेको पनि धेरै दिन भइसक्यो, 4-5 वर्षै भइसक्यो कमसेकम पनि।
अब यहाँको ठेकेदार पनि कुन्नी के गर्दैछ, यहाँको सरकार पनि के गर्दैछ, अब हाम्रो नगरपालिका पनि के गर्दैछ थाहा छैन। हामी यात्रुहरूले यस्तो शास्ति भोगिरहेछौँ है। अब के गर्नुहुन्छ, अब यही हो, अब यस्तै छ। अब नेपालको कानुन हो कि यो नेपालको सरकार यस्तै हो कि खै के भन्नु के भन्नु, कसलाई दोष दिनु र? अब जनताको दोष हो कि सरकारको दोष हो? अनि अब यो ढलाइ गर्ने पनि अब बाँकी नै छ। अब उतातिर त्यस्तो छ, गाडीहरू फसेका छन्, मोटरसाइकल तर्नै सक्दैन, सानो सानो गाडी पनि तर्न सक्दैन। अब के गर्नुहुन्छ? र हामी कुरा पनि गरिरहेछौँ। अब हामीले कुरा गरेर उहाँहरूले सुन्नुहुन्न है। अब उहाँहरूले पहल गर्ने हो, ठेकेदारलाई टाइट गर्ने हो, उहाँहरूले त्यो पनि गर्नुहुन्न। अब हामी के गर्न सक्छौँ? हामी स्थानीय बासिन्दा हौँ। अब हामी ठुलो ओहदामा पनि काम गर्न सक्दैनौँ, हामीले के गर्नुहुन्छ? अब यस्तै छ, अब हाम्रो पीडा यस्तै हो।
अब उता हामी काठमाडौँदेखि आइरहेछौँ बाइकमा, अब उतातिर कहीँ केही समस्या भएन, यहीँ दाङमै आएपछि मात्र समस्या भयो। अब त्यो कारणले गर्दाखेरि पनि अलिकति अब पुलहरू छिटो चाँडो निर्माण भइदिएपछि हामीहरूलाई यात्रा गर्न बर्खाको समयमा पनि सजिलो हुन्थ्यो भन्न चाहन्छु। अहिले अब अप्ठ्यारो भयो नि त घरमा, अहिले यति बेला पुगिसक्नु पर्ने हो। अब उतातिर पनि बाटोमा अर्को उता कटुवा खोलाले पनि एकछिन धेरै समस्या दियो।
अब समस्या त एकदमै नि दङ्गालीहरू सबैलाई समस्या छ। अब यो बाटो मुनिको यो खोला मुनिको पुल भएको छ, अब यो पुल बनिरहेछ, समयमा काम पनि सम्पन्न भइसक्दैन। त्यही भएर यसमा पनि अब यो पहिले यो बाटो त्यो लिक पनि थियो, पिच थियो, अहिले त त्यो पिच पनि छैन। त्यही भएर यो बाइकवाला चाहिँ एकदमै समस्या भएको छ अहिले। यो खोलो अझै कम नहुँदासम्म लग्नै सकिन्न। अब यो चाहिँ एकदम कम भयो भने अहिले 5-6 बजेतिर लग्ने होला भनेर कुरिरहेछौँ। अब यो त राजनीतिक चलखेल हो। अब यो के भन्छ, यो पिलरहरू निकाल्यो, एउटा किस्ता लग्यो अनि अन्ततिर सुइक्यो, अन्ततिर काम गर्न जान्छ। अब त्यही हो, यो राजनीतिक चलखेल हुन्छ। अब सरकारले पनि निर्माण व्यवसाय सङ्घलाई कारबाही गर्ने भनेर भनेको थियो, त्यो पनि फितलो भइदियो। त्यही हो, मर्का पर्ने भने सिधा सादा जनतालाई नै मर्का पर्ने हो। यहाँको राजनीतिक दलहरू पनि एकदमै कमजोरी जस्तो अवस्था आइदियो। अब हामी अब त्यही हो, अब चुनाव आयो भने चाहिँ यो गरिदिन्छौँ ऊ गरिदिन्छौँ भनेर भन्नुहुन्छ होइन। पछिल्लो समय चाहिँ चुनाव जितेर गयो भने गइदिनु भने चाहिँ हामीलाई अब दुःख यस्तो छ होइन। म त अब त्यो मेन पावरको यो अब ठेकदारहरूको जस्तो मान्छे, निर्माण व्यवसायको मान्छे त म होइन। अब समयमा बजेट सरकारले विनियोजन गर्दिन्न, या त त्यो बजेट पनि पाएर उनीहरू खल्तीमा हारेर निक्लिन्छन्। अब त्यो त कि त ऊ सडक डिभिजन कार्यालयले पनि थाहा पाओस् कि त उनी निर्माण व्यवसाय ठेकदारहरूले पनि थाहा पाउन्। त्यो हामीलाई थाहा, हामीलाई त्यो जनताहरूलाई त्यो कुरा त्यति कुरा त थाहा भएन हामीलाई।
क्याब लाउनु न।
हजुर,
उतै त्यो थाप्नै पर्ने, उतै गएर
कता किन?
एन्टी पर्छ भन्ने माथि माथि होला, कुनै बाहर त्यो माथि उतै छ क्या, त्यो उतै गर्छ।